हेलो एभ्रिवान, सबैजनालाई दर्शन नमस्कार मेरो तर्फबाट। अनि सबैजनालाई मेरो भिडियोमा स्वागत छ। मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ ठ्याक्कै आज एक हप्तापछि भिडियो बनाउँदैछु। मैले अघिल्लो शनिबार साली नदी गएको भिडियो बनाएको थिएँ। आज चाहिँ म दिदी घर जाँदैछु। आज शनिबार, नुहाइधुवाइ गरियो, घाम साप ताप्यो, कपाल सपाल कोरेर म चाहिँ दिदीकोमा जाँदैछु। दिदीकोमा पुगेपछि म भिडियो। साथीहरू, म दिदीकोमा पुग्न लागिसकेँ। मेरो नानीको लागि एउटा चिजबल पनि किनेको छु। म पुगिसकेको छु दिदीकोमा। अब लगभग म दिदीकोमा पुगिसकेको छु। साथीहरू, नानीको लागि मैले चिजबल पनि किनिदिएको छु। एउटा दिदीको सानो नानी छ, सानो छोरी छ। के गर्दै हुनुहुन्छ नानी? साथीहरू, म दिदीकोमा पनि आइसकेँ। बाहिर धेरैजना हुनुहुन्छ। मलाई फेरि बोल्न एकदम लाज लाग्छ साथीहरू यार, छि। दिदीहरूले बाहिर औँखो खाँदै हुनुहुन्छ। अब म पनि गएर औँखो खान्छु। अनि म चाहिँ साथीहरू यहाँ दिदीकोमा चाहिँ भोगटे खान आएको। हामी चाहिँ भोगटे पनि खाएर देखाउँछु।
लीलाहरू, कामहरू, कर्तव्यहरू।
के हो बा?
हावा पानी, हावा पानी, आकाश, पृथ्वी, जल।
साथीहरू, अब चाहिँ हामी भोगटे खान्छौँ। भोगटेको लागि म नुन खुर्सानी पिस्दैछु। हेर्दै गर्नु होला मेरो भिडियोमा, भोगटे पनि देखाउँछु। तर भोगटे एकदम सानो छ, ठुलो छैन। सानो भए पनि मिठो छ। यहाँ दिदीकोमा आएपछि मिठो मिठो खानेकुराहरू खान पाइन्छ। बेला जस्तै गाउँदेखि मुही लिएर आउनु भएको थियो, मुही अझसम्म पनि रहेछ। अलिकति खाएँ। अमिलो भइसकेको रहेछ। यहाँ आएपछि मिठो मिठो खान पाइन्छ। भेनाजुले बनाएको हो। मुही अलिकति चर्को छ, म पानी राख्छु है साथीहरू। यो पछाडिको ब्याकग्राउन्ड नहेर्नु, मलाई हेर्नु। पछाडिको चाहिँ यस्तै हो। अब सानो नानी छ, सानो नानीसँग भ्याउनु हुन्न दिदीले, भेनाजु ड्युटी जानुपर्छ। अमिलो छ एकदम। मुही लिएको नि त भयो नि त धेरै दिन। म दिदीहरूलाई दिन्छु। जाउनु।
काठमाडौँमा कि आफ्नो गाउँमा?
ल्याउनु को? दिदीहरूले नखाने अरे, म खान्छु।
मैले किनेको यो चाहिँ उसको चाहिने मात्रै, यो चाहिँ म एकदमै किनेको।
अमिलो। को भयो बुढी? बाला माग्यो, अलिक ठुलो भएको दिन्थ्यो कि यार। मैले अघि नै मागमै भनेन। Corona virus.
अहिले फोन गर्छु है म भित्र गएर है।
साली नदी पुगेर आयो।
सारी नदी।
साली नदी गयो होइन?
एउटा कुरा छ क्या
त्यस्तै लाग्छ।
सारी नदी त्यही त होला पागल।
कोरोना भाइरस कहाँ गएर
मलाई थाहा छ कि सालनदी भएको।
नुहाएर आयो?
उफ।
ल खाँदासम्म खाएर यस्तो राख्दैछ बहिनीलाई बल्ल तिनवटा गेडा।
त्यो पनि खान्न होला, त्यो पनि म खाइदिएँ।
बहिनीले यत्रो रोटी त सँगै खान सक्छ, त्यो मुला के हो र?
हो भने कस्तो खान्छ भाइ।
तर त्यो खान्न त्यो खान्न भन्ने हो र।
बहिनीलाई त जे पनि खान सिकाउने।
साथीहरू, मैले भोगाटे खाएर पनि सकिसकेँ। भोगाटे एकदम गुलियो थियो, मिठो थियो, तर अलिकति सानो भएर खोक्न एकदम गाह्रो भयो। मैले भिडियोमा खासै त्यति धेरै क्याच गरेन, अलिअलि गरेको छु। अनि मैले त अहिले उखु खाँदैछु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ उखु खाँदैछु।
म चाहिँ यता बारीमा आएको छु। जे जस्तो भए पनि साथीहरू, सबैभन्दा मान्छेमा भर पर्ने भनेको म कतिको मेहनत गर्न सक्छु, म कतिको दुःख गर्न सक्छु भन्ने कुरा ठुलो रहेछ। गाउँ होस् या सहर होस् होइन, दुःख गरिसकेपछि र मेहनत गरिसकेपछि नहुने केही रहेनछ। हेर्न सक्नुहुन्छ यो काठमाडौँ जस्तो ठाउँमा पनि यति धेरै मेहनत गरेर होइन, यति धेरै दुःख गरेर मेहनत यति राम्रो आलुदेखि लिएर मुलाहरू सब चिजहरू फलाउनु भएको छ, हेर्न सक्नुहुन्छ। अनि ट्याक्कै त्यहाँ लालु पातको फुल पनि त्यस्तै राम्रो छ। यहाँ अलिकति काठमाडौँ हो र पनि मलाई यहाँ दिदीको रुममा आउँदा अलिकति गाउँघर जस्तै लाग्छ, किन गाउँघरको रमाइलो, गाउँघरतिर यस्तै यस्तै हुन्छ होइन। आलुहरूदेखि लिएर यतिको धेरै करेला थियो, ठुलो करेला अलि सब सकियो। त्यहाँनिर मेवा छ। दुःख हो, दुःख गर्न सक्नुपर्छ। फल सहर होस् या गाउँ होस् पाइँदो रहेछ जस्तो लाग्छ मलाई भेनाजुको दुःख देख्दा। भेनाजुले एकदम धेरै मेहनत गर्नुहुन्छ। भेनाजु आफ्नो अब पेसाले पुलिस हो र पनि आफ्नो ड्युटीदेखि लिएर आफ्नो रुमदेखि लिएर सब कामहरू भ्याउनुहुन्छ, त्यही कुरामा खुसी लाग्छ मलाई। अनि यस्तो दामी आलु फलेको छ, बारी साग छ, आलु बिचबिचमा मुलाहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म उखु पनि खाँदैछु, जे जस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला। अनि म चाहिँ आज शनिबार हो नि त, शनिबार यहाँ हाँडीगाउँमा चाहिँ शनिबार नेवारहरूको नेवार जातिको मेला लाग्छ। म त्यो मेला पनि तपाईँहरूलाई देखाउने छु। त्यति मेला पनि होइन, खाने बस्ने त्यति नै हो। जस रमाइलो हुन्छ। म एकछिन जान्छु अनि म तपाईँहरूलाई त्यो मेला पनि देखाउँछु। साथीहरू, म चाहिँ मेला हेर्न जाँदैछु, हाँडीगाउँमा लाग्ने मेला। अनि म तपाईँहरूलाई मेला पनि देखाउँछु।
वाउ, कस्तो राम्रो फुल।
यो नानी चाहिँ म आउँदा सुतेको थियो, अहिले चाहिँ उठिसक्यो, यसलाई चाहिँ लिएर जाँदैछु। हेर्नु है गाइस हौ। आज चाहिँ खासै मान्छे नै छैन, सायद हामी छिटो आएर होला। अब चाहिँ साथीहरू हामी चाहिँ रुम फर्किन्छौँ। खासै हामी अलिक छिटो आएछौँ, छिटो आए जस्तो लाग्यो, खासै केही पनि छैन। हामी चाहिँ फर्किसक्यौँ, खासै मान्छे नै छैन, हामी अलिक छिटो आयौँ कि अहिले साँझ साँझतिर बबाल रमाइलो हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ खै के विध धनी भए मान्छे यहाँका नेवारी, प्रत्येक शनिबार हो यस्तै खाने बस्ने बस, अरू केही होइन, खाने बस्ने यति के विध धनी भए। अलिअलि पैसा हामीलाई पनि दिनु नि, हामी गरिबलाई धनी भयो भने। हामी चाहिँ फर्क्यौँ, खासै छैन। अब साँझतिर अब टाइम भएछ पनि आउँछौँ, नभए यति हो गाइजहरू। प्रत्येक शनिबार हुन्छ यहाँ चाहिँ मेला। हामी चाहिँ चटपटे खान जाँदैछौँ, पैसा छैन अरे।
लौ पैसा त तपाईँसँग राख्नु, तपाईँ
जेन्सासँग 10 रुपियाँ छ अरे, म 10 रुपियाँको चटपटे माग्छु। 10 रुपियाँको चटपटे आउँछ कि आउँदैन? के कसो 10 रुपियाँको चटपटे?
राजाबाट लाजाबाट नआउनु।
के को लाजको मर्नु चटपटे पैसा त हो नि यो, 10 रुपियाँको होइन हो त, 10 रुपियाँ पैसा। खै चटपटेवाली नै छैन नि, ए रहेछ नि दिदी त। ल बोल्न दिन्छ केही नि।
म त केही बोल्दिनँ, म तपाईँसँग पैसा छ, म त तपाईँ।
कस्तो छ? मिठो छ? म पनि खान्छु है साथीहरू। मिठो छ। भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म त भिडियोबाट बिदा हुन्छु। बाई। अब अर्को भिडियोमा भेटौँला। बाई। हुन्छ बाई भन्नु न।
बाई बाई है एभ्रिवान, हामी चाहिँ खाइरहेको छु।